नमः शिवाय, हर हर महादेव। परम समादरणीय श्रद्धालु भक्तजनहरू, भाद्रपद शुक्ल पक्षको तृतीय तिथि जसलाई हरितालिका तीज भनेर भनिने गर्दछ, जसले आफ्नो श्रीमानको दीर्घ आयु प्राप्तिको निमित्त भगवान साम्ब सदा शिवजीको मध्याह्न समयमा जुन पूजा गर्ने जुन गरिन्छ, यो तिथिको नाम जुन रहेको छ हरितालिका तीज भनेर रहेको छ। जुनसुकै ठाउँहरूमा पनि जुन घर परिवारहरूमा सुख शान्ति समृद्धि भगवान भोलेनाथ साम्ब सदा शिवजीको कृपा प्राप्तिको निमित्त जुन हरितालिका तीजको जुन व्रतहरू विशेष गरेर महिलाहरूले घरमा समृद्धि प्राप्तिको निमित्त, पतिको दीर्घ आयु प्राप्तिको निमित्त विशेष गरेर हरितालिका तीजको व्रतहरू उपासनाहरू गर्ने गरेको हामीले देख्दछौँ। र यो जुन अहिले 2081 सालमा जुन पर्न गएको छ, जुन भदौको 22 गते शनिबारको दिन भने हरितालिका तीज व्रत पर्न गएको छ। यो दिन धेरै नेपाली नारीहरूले भने पतिको दीर्घायु प्राप्ति, सुख शान्ति समृद्धि र रोग व्याधि क्लेशहरूलाई निवृत्तिको निमित्त भने विशेष गरेर यो हरितालिका तीजको व्रत भने उपासना भने अवश्य गर्नुहुने हुन्छ। र तपाईँ यदि व्रत बस्नुभएको छ भोलेनाथको असीम कृपा प्राप्तिको निमित्त भने जुन हरितालिका तीजको जुन व्रत रहेको छ, यो व्रत पर्वलाई पनि व्रत कथालाई पनि हजुरहरूले श्रवण अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। र जुन व्रतको प्रभाव भने विशेष गरेर यो महात्म्यमा बताइएको छ, जुन पार्वती माताले भगवान साम्ब सदा शिवजीसँग प्रश्न गर्नुहुन्छ र भगवान साम्ब सदा शिवजीले पनि त्यसको फटाफट उत्तर अवश्य दिनुभएको छ। त्यसैले गर्दा ओम नमः शिवाय जप गर्दै भगवानको जुन पहिले हातमा पुष्प अञ्जली लिएर भगवानसँग प्रार्थना गरौँ अथवा भगवानको मङ्गलाचरण गरौँ। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगते कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। मन्दारमाला कुलितलकाय कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय नमः शिवाय च नमः शिवाय। बोलिए श्री शिवशंकर भगवानको जय हो, पार्वती माताको जय हो, हरितालिका व्रत कथा उत्सवको जय हो। ल तपाईले विनम्रपूर्वक ध्यान दिएर जुन रहेको छ महात्म्यलाई हजुरहरूले व्रत कथालाई श्रवण अवश्य गर्नुहोला। जुन यहाँ पार्वती माता प्रश्नको उत्तरको महादेवले प्रेमपूर्वक पार्वतीलाई कहनु भएको अथवा बताउनु भएको भनी व्यासजीले आफूलाई बताउनु भएको हरितालिका तीजको महात्म्य जुन रहेको छ यसरी सुरु हुन जान्छ। नैमिषारण्य क्षेत्रमा रहेर 88,000 ऋषिहरूलाई कथा सुनाउँदै आएको सिलसिलामा सम्बोधन गर्दै सुतजी भन्नुहुन्छ, अत्यन्त राम्रो कैलाशको टाकुरामा कुनै दिन शङ्करलाई गौरीले अथवा माता पार्वतीले बिन्ती बिसाउनु भयो, हे महेश्वर, हे जगदीश्वर, सबैका लागि धर्मको श्री खुसी भएका अर्थात् धर्मको तत्त्वस्वरूप सर्वस्वरूप भएका, साथै थोरै मेहनतले ठुलो फल मिल्ने, गुप्त भन्दा पनि गुप्त, आजसम्म कसैले कसैलाई नजानेको, कसैले कसैलाई नसुनाएको अर्थात् गुप्त धर्म बताई बक्सियोस्। हे नाथ, हे दयालु, हे करुणा निधान, जब ममा प्रसन्न हुनुहोस् र मेरा अगाडि वास्तविक कुरो साँचो गरिदिनु अवश्य भनेर पार्वती माताले बिन्ती गर्दा भगवान स्वयं प्रभु महादेव भन्नुभयो, हे प्रिय सुन, तिम्रा सामु उत्तम व्रत बताउँछु जो अति गोप्य रहेको छ, मेरो सर्वस्व रूप छ। यस्तो व्रत म तिम्रो लागि प्रकट गरी कहन्छु। हे प्यारी, जस्तो तारा समूहमा चन्द्रमा ग्रहहरूका बीचमा सूर्य जस्ता रूप छ, त्यस्तै व्रत म तिम्रो लागि प्रकट गरी कहन्छु। जुन सूर्य जस्तै रहेको छ, चार वर्णहरूका मध्ये ब्राह्मण देवताहरूमा मध्येमा भगवान विष्णु उत्तम हुनुहुन्छ र जस्तो नदीहरूमा गंगाजी, पुराणहरूमा महाभारत जस्तो, वेदहरूमा सामवेद जस्तो र इन्द्रियहरूमा मन छ, जस्तो वेदहरूको सर्वस्वरूप पुराण हो, यस्ता शास्त्रहरूले कहे मुताबिकको अति पुरानो, अति संयम र अति भक्तको कामनालाई पूर्णता प्राप्त गर्ने व्रत म भन्दछु, तिमी एकाग्र चित्तले सुन। जुन व्रतका पुण्यका प्रभावले मेरा आधा आसन तिमीले पायो, त्यो सारा रहस्य म कहन्छु, किनकि तिमी मेरी प्राण प्यारी हो। भदौ महिनामा शुक्ल पक्षमा हस्ता नक्षत्र र सोमबारले युक्त भएको जो तृतीया तिथि हुन्छ, यसको अनुष्ठान गर्नाले मात्र पनि मानिस सबै पापबाट छुट्दछ। हे प्राण प्यारी, उहिले तिमीले जुन ठुलो व्रत गर्यौ त्यसबारे हिमालयमा जस्तो घटना घटेको थियो, त्यो सारा कुरा कहन्छु सुन। तब पार्वतीले भन्नुभयो, हे नाथ, हे स्वामी, व्रतहरूमा अति उत्तम व्रत मद्वारा कसरी गरी हो? हे महेश्वर, त्यो सारा वृत्तान्त मलाई सुन्न इच्छा छ, मलाई बताइदिनु हवसे। यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, अनेक प्रकारका प्राणीहरूले खचाखच भरिएको, थरी थरीका रुखहरूले ढाकिएका, रङ बिरङका चराहरूले रङ्गिएका, किसिम किसिमका मृगहरूले शोभिएका शोभायमान अति राम्रो, अति उत्तम, अति सुन्दर हिमालय पहाड हो, जुन पहाडमा सिद्धचारण, गुल्लक र गन्धर्व सहितको देवताहरू बस्दछन्। हे प्राण प्यारी, गन्धर्वहरूका नाच गानका ध्वनिले मस्त हुँदै टहल्दछन्। वैदुर्य मणिहरूले सिँगारिएका जहाँका स्फाटिक र सुनका टुक्राले सानो आफ्नो हातले आकाशमा लेखिरहेका छन् कि जस्तो देखिन्छ, जो देवताहरू मन्दिरमा मानिरहेका छन्, सधैँ हिउँले ढाकिरहेका छन्। गङ्गा प्रवाहका ध्वनिले कलकलाइरहेको छ। यसै हिमालयको कुनै ठाउँमा बालककालमा तिमीले ठुलो तपस्या गरेकी थियौ। हे प्यारी, जुन तपस्या गर्दा तिमीले 12 वर्षसम्म उघा मृग गरी धुम्रपान गरिरह्यौ। 64 वर्षसम्म त पाकेका पात पतिङ्गर मात्र खाने गर्यो। यस्तो कष्ट देखेर तब तिम्रा पिता चिन्ताले दुखित भए। मैले छोरी कसलाई दिने भन्ने चिन्ताले पिरिरहेका थिए। त्यसै बेला आकाश मार्गमा ब्रह्माका छोरा जुन धर्म जान्ने थिए, मुनिहरूले श्रेष्ठ आनन्द पार्वतीलाई हेर्ने इच्छाले उही आइपुगे। नारदजीलाई आफ्नै घरमा आएको देखेर स्वागत गर्दै हिमालय पर्वतराजले पाद्य विष्ट अर्घ दिएर अर्थात् उहाँको पूजा गरेर भने, पर्वतराजले भने, हे मालिक, के कामले पाल्नुभयो? हे बुद्धिमानहरूमा पनि श्रेष्ठ नारदजी, बताइरक्सिनु हवसे। तराईको यो उत्तम आगमन, तपाईँको यो उत्तम आगमन ठुलो भाग्यले प्राप्त भयो। तब नारदजीले भन्नुभयो, हे गिरिराज, मेरो कुरा सुन्नु हवसे। म विष्णुले पठाएको हुँ। तपाईँले यो योग्य कन्या रूपी रत्न योग्यलाई नै दिनु योग्य छ। ब्रह्मा विष्णु महादेव आदि सबै देवताहरूमा विष्णु बराबर कोही छैन। तपाईँले उनैलाई कन्या छोरी दिनु पर्दछ। यस विषयमा त मेरो पनि राय यही छ। तब गिरिराज पर्वतराजले भन्नुभयो, यदि स्वयं वासुदेव भगवान कन्या माग्नुहुन्छ, यसैका लागि तँलाई तपाईँ कन्याको भाँति भएर अथवा कन्यार्थी भई आउनु भएको छ र यस खुसियालीमा मैले कन्या दिनै पर्छ र दिए पनि। गिरिराजको यस्तो प्रकारको वचन सुनेर नारदजी मुनि तुरुन्तै अन्तर्ध्यान हुनुभयो र शङ्खचक्र गदा पद्मलाई लिएर भगवान भएको ठाउँमा पुग्नुभयो र त्यही पुगिसकेपछि मुनिहरूमा श्रेष्ठ नारदजीले।